साँच्चीकै भन्नुपर्दाखेरि जुन अहिले ट्रेन्डिङमा आइरहेको बिहेहरूको देख्छु होइन, मलाई
बलेले जस्तो खबर नगरी बिहा गर्न जाने।
अब सायद त्यही नै हुन्छ होला रे कि।
पनि दर्शकहरूले हो नम्बरी सुन हेरेको पछि त हामीले त सुनैको उपहार पायौँ भनेर एउटा दर्शकहरूलाई पनि एउटा चाहिँ खुसीको माहौल होस्।
उहाँ त हिरा हो, हिरा हो, मेरो लागि चाहिँ उहाँ हिरा हो।
हिरो। ओके, त्यो बिहे गरेर जाँदाखेरि पनि बाबुआमालाई एकछिनपछि हिसाब किताब गर्नु नपरोस्। मलाई चाहिँ खासै त्यस्तो कुराले कहिले पनि अट्र्याक्ट गर्दैन। बिहे भनेको एउटा फ्यामिलीसँग एउटा इन्टिमेट होस् खालको बिहे होस् होइन।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
नमस्कार, म चलचित्र नम्बरी सुनको निर्माता। यो एउटा ऐतिहासिक सुन सम्बन्धी ऐतिहासिक पनि हो र यो चलचित्रले चाहिँ थुप्रै कुराहरू चाहिँ दर्शकहरूले लिन पाउनुहुन्छ भन्ने कुरो चाहिँ मैले आशा लिएको छु। हाम्रा दर्शकहरूले चाहिँ विशुद्ध मनोरञ्जन मात्रै नभइकन सुन सम्बन्धी पनि धेरै कुरा जानकारी लिन सक्नुहुन्छ यो फिल्म हेरिसकेपछि। जस्तै सुन के हो, कस्तो बेलामा सुनले काम दिन्छ, सुन किन्दाखेरि के के कुरोमा ध्यान पुर्याउनु पर्छ भन्ने कुरो चाहिँ यो चलचित्र नम्बरी सुनले दर्शकहरूलाई सम्पूर्ण जानकारी पुग्छ भन्ने मैले आशा लिएको छु। त्यो मात्रै नभइकन यसमा चाहिँ अब थुप्रै कुराहरू, सामाजिक सन्देशका पनि थुप्रै कुराहरू पनि छन्। जस्तै हाम्रा अब्बल कलाकारहरूले एकदमै आफ्नो आफ्नो क्षमताले भ्याएसम्म उहाँहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ एकदमै दर्शकहरूलाई एकदमै बोर नहुने तरिकाले एकदमै सन्देशमूलक चलचित्रमा काम गरिदिनु भएको छ।
काम गर्नुभएको छ। ओके विनोदजी, के छ, कस्तो खालको नम्बरी सुन हो यो?
हजुर, यो कतिवटा नम्बर 24 के के भन्छ नम्बर, मलाई त्यति आइडिया छैन, अहिलेसम्म मैले सुन लाएको पनि छैन। त्यही भएर चलचित्रको हिसाबमा चाहिँ एकदमै नम्बरी सुन्नै हो। बाँकी कुरा अब साउन 25 ले नै बताउँछ होला।
म बच्चा बेलाको क्यारेक्टर चाहिँ उसले गरेको छ अनि सी is very talented, एकदमै राम्रो आर्टिस्टहरू हुनुहुन्छ। अर्को हाम्रो मेलमा पनि सानो बाबु पनि हुनुहुन्छ होइन। दुईजनाको चाहिँ एकदमै बेस्ट थियो कि लभ स्टोरी खालको क्यारेक्टर दुईजनाको बच्चा बेलाको एकदमै रमाइलो भएको थियो।
लभ स्टोरी।
उनीहरू एकदमै वान टेक हुन्छ नि आर्टिस्टहरू उहाँहरू।
तपाईँ पनि बच्चामा यस्तै शान्त स्वभावको हुनुहुन्थ्यो क्या हो?
लाग्छ त्यस्तो
त्यही नलागेर नै सोधेको।
थिएन। म एकदमै धेरै चुलबुल थिएँ जस्तो लाग्छ, चञ्चल थिएँ म। एकछिन यसरी यसरी चाहिँ बस्दिनँ थिएँ।
होइन, सेम सेम यस्तै हो। अहिले ऊ पनि ऊ अहिले घर गएपछि उस्तै हो,
अहिले डिट्टो
ए
अहिले क्यामेराहरूको अगाडि
क्यामेराको अगाडि, मान्छेको अगाडि।
क्यामेराको अगाडि हो एकदम।
नम्रताजीले चाहिँ हुन्छ नि आफ्नो कमाइबाट कहिले सुन किन्न जानुभएको थियो कि थिएन लाइफमा?
मैले I think मेरो कमाइबाट धेरै सुन नै किनेको छु जस्तो लाग्छ। त्यो लगाउँदिनँ, आफ्नो ठाउँमा छ होइन, तर एक हिसाबको इन्भेस्टमेन्ट नै हो सुन भनेको, गोल्ड होइन। सो त्यही भएर मैले पनि साँच्चीकै भन्नुपर्दाखेरि मैले चाहिँ धेरै इन्भेस्टमेन्ट चाहिँ त्यसैमा नै गरेको छु।
विवाहको लागि बचाउनु भएको छ भने सुन
विवाहको लागि चाहिँ होइन, आफ्नै लागि चाहिँ हो। अब कुन दिन के किन्छु होइन।
विवाहमा त ज्वाइँले दिइहाल्छन् नि होइन?
अच्छा।
कसैलाई गिफ्ट गर्नुभएको छ कि छैन सुन दिएर?
साथीभाइलाई चाहिँ होइन, जस्तो मेरो मम्मीलाई चाहिँ मैले स्पेसली चाहिँ प्रत्येक अब जस्तो आमाको मुख हेर्ने दिनमा सकेसम्म चाहिँ त्यहीमा, जस्तो बर्थडेहरूमा चाहिँ सबैजना सेलिब्रेसन भइहाल्छ। स्पेसली आमाको मुख हेर्ने दिनमा चाहिँ मैले धेरै जस्तो चाहिँ आफूले प्लान गरेर त्यो बेलामा के कति हुन्छ सकिन्छ थोरै थोरै मिलाएर, त्यो पनि कस्तो हुन्छ नि, त्यो पनि एक हिसाबको हाम्रो इन्भेस्टमेन्ट हो जस्तो लाग्छ कि। त्यसपछि मम्मीलाई के गर्नु मन लाग्छ, अब त्यही त हो नि, आमाहरू हामी सबैजनाको आमाहरूले गर्ने त्यही त हो नि।
नम्रताजीले सुन थुपारेर रहेछ अहिले सुनको भाउ यति धेरै महँगो भएको।
लक्की हो कि लक्की लक्की।
त्यसो यहाँको नजरमा चाहिँ हुन्छ नि विनोदजीको मन चाहिँ सुन हो कि चाँदी हो कि पित्तल हो कि कस्तो मन छ उहाँको?
विनोदको मन, विनोद त एकदमै बेस्ट हो। विनोदसँग मैले एक महिना हामीले जुन सुटिङको बेलामा टाइम स्पेन्ड गरेँ नि, यो मान्छे जस्तो उसँग त मैले पहिलेदेखि नै अब हामीले सँगै काम पनि गरेर हो, तर he is one of the एकदमै प्योर सोल के, मुटु एकदमै सफा भएको व्यक्ति, जसलाई त्यो केही पनि आउँदैन कि छलकपट, जे चाहिँ यसको आँखाको अगाडि छ। यसको र मेरो कति झगडा पनि भयो, पुरा गाली पनि गर्ने, जा त भन्ने होइन, तर अब उनीहरूलाई रातभरि के भन्छ रमाइलो गर्नुपर्ने, गाउनु पर्ने, चिच्याउनु पर्ने,
के कुरामा झगडा हुन्थ्यो चाहिँ?
बस
अनि म सुत्नु पर्ने, अनि मलाई जबरजस्ती ढोका खोलाएर बाहिर निकाल्थ्यो होइन। सो एकदमै एकदमै प्योर सोल हो जस्तो लाग्छ विनोद चाहिँ मलाई।
भनेपछि सुन चाँदी केही मिक्स छैन, प्योर सोल।
छैन छैन, Pure pure
विनोदजीलाई नि सोधौँ न, नम्रताजीको मन चाहिँ के हो? सुन हो कि प्योर सुन हो कि पित्तल हो कि चाँदी हो?
भनिहाल्यो, राम्रो भनिसकेको छु मैले।
नम्बरी सुन, नम्बरी सुन।
उहाँ त हिरा हो, हिरा हो, मेरो लागि चाहिँ उहाँ हिरा हो।
हिरो। ओके,
हिराले त काट्छ नि त, हिराले त काट्छ नि।
हँ, हिराले त हिरालाई नै काट्ने हो नि त होइन र, कि सिसालाई काट्ने हो? सिसा त जोसुकै होला नि होइन, तर उहाँ चाहिँ हिरा हो, हिराले काट्छ। हिरा भनेको संसारको सबभन्दा दह्रो एउटा के भन्छ त्यसलाई, धातु त भन्ने मिल्दैन है, त्यस्तो एउटा केही एउटा अब्जेक्ट हो, त्यही भएर उहाँ हिरा हो।
धातु।
उहाँ चाहिँ झललल बल्नुहुन्छ, आज पनि हिरा जस्तै भएर बलेर आइराख्नु भएको छ।
हामी एकअर्काकै तारिफ भयो।
तपाईँलाई त्यो हुन्छ नि कहिलेकाहीँ यसो उहाँलाई हेर्दा यति राम्री युवती होइन, कहिले त्यस्तो त्यो आहा कति राम्री हो कि भनेर फर्स्ट नजरमा त्यस्तो फिल भएन यहाँलाई?
अनि फिल त भइहाल्छ नि राम्री मान्छेलाई त, तर कस्तो भने अब हामी चाहिँ एक हिसाबले सगोत्री भयौँ होइन, त्यो हिसाबले पनि हामी दाजुबहिनी दिदीभाइ टाइपको सम्बन्ध
त्यो फर्स्ट भेटमै थाहा हुँदैन
पहिल्यै सोध्नु भएको के गोत्री भनेर पहिल्यै खोज्नु भएको कि त्यो
हाम्रो। पहिले
त्यही त फर्स्ट भेटमै त थाहा हुँदैन नि त।
होइन किन थाहा हुँदैन, नम्रता सापकोटा, म विनोद न्यौपाने, हाम्रो चाहिँ
पौडेल थाहा हुन्छ। ए पौडेल नेपाली।
त्यो सगोत्री भन्दै सुरुमा ब्यारियर राखिहाल्नु
त्यो अटोमेटिकली हुन्छ नि त।
सबैले सगोत्री भनेर पछाडि सबै फस्यो।
ओहो
मलाई भन्दा पनि सायद अब यहाँहरूलाई होला, किन टिमलाई नै एकदमै हुन्छ नि, ऊ अब भएको भए अझै रमाइलो हुन्थ्यो सुन्दा सुन्दा, तर ऊ आफ्नो लाइफको एउटा 40 कटेसीवाला जोनमा छ, अनि अब उसलाई त्यही जोनमा नै छोडिदिउँ न,
टिमलाई नै हो,
रमाउँदै होइन,
रमाउँदैछ ऊ अहिले एकदमै।
10 दिनको लागि हो।
10 दिन।
अब
हजुर
उहाँ 41 कटेसी भनिदिनु भएको छ।
साइलाले 40 नकटै रमाउनु भइसक्यो। तपाईँ चाहिँ कहिले हो त नम्रताजी?
हजुर,
तपाईँ चाहिँ कहिले हो त रमाउनु?
मैले खबर गर्छु नि सबैलाई फोटोसोटो हालेर।
बलेको जस्तो खबर नगरी बिहा गर्ने भने।
अब सायद त्यही नै हुन्छ होला रे कि।
किन तपाईँलाई कस्तो खालको चाहिँ विवाह गर्न मन छ गरिहाल्नु भयो भने?
मैले चाहिँ खासमा साँच्चीकै भन्नुपर्दाखेरि जुन अहिले ट्रेन्डिङमा आइरहेको बिहेहरूको देख्छु होइन, मलाई चाहिँ खासै त्यस्तो कुराले कहिले पनि अट्र्याक्ट गर्दैन। बिहे भनेको एउटा फ्यामिलीसँग एउटा इन्टिमेट होस् खालको बिहे होस् होइन, थोरै परिवारमा बाबुआमाको थोरै खर्च होस्, यस्तो महँगाइ छ होइन, एक प्लेट खाना के 4000 5000 लाग्छ होइन, त्यत्रो गरेर चाहिँ म चाहिँ सक्दिनँ। एकदमै सिम्पल होस्, सानो होस्, त्यो बिहे गरेर जाँदाखेरि पनि बाबुआमालाई एकछिनपछि हिसाब किताब गर्नु नपरोस् कि, भद्रकालीमा घरमै होस् होइन।
भद्रकालीमा होस्।
धेरै हिसाब किताब एकदमै त्यो गाह्रो भयो कि एकदमै त्यो मलाई कस्तो लाग्छ भने अर्को एउटा कुरा यसमा पनि एड गर्नु मन लाग्यो, यस्तो चिजलाई चाहिँ हामीले चाहिँ खास भन्यो भने बढावा दिनु पनि हुँदैन जस्तो लाग्छ। हाम्रो समाजमा जे छ होइन त्यही कुरालाई नै हामीले फलो गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
किनकि उहाँ आफै एउटा अब्बल एउटा कलाकार भएको हिसाबले यहीसँग भन्दा पनि एउटा राम्रो कलाकारले जोसँग पनि केमिस्ट्री जमाउन सक्छ जस्तो मलाई लाग्छ। त्यही भएर तपाईँलाई कोसँग इच्छा छ भनिदिनुहोस् त, म त्यहीसँग नाम जोडिदिन्छु।
कस्तो इच्छा छ
अब मैले इच्छा गरेर हुँदैन, मैले चाहिँ एज अ होल हेर्दाखेरि एउटा राम्रो कलाकारले कोही पनि एउटा राम्रो कलाकारसँग राम्रो केमिस्ट्री जमाउन सक्छ, त्यही नै राम्रो जोडी हुन्छ जस्तो मलाई लाग्छ। अब अहिले चलिआएको अब हाम्रो भनौँ न हाम्रो स्टार नायकहरू प्रदीप खड्का, पल शाह, अनमोल केसी सबैजनासँग सुहाउँछ।
विनोदसँग।
म त अब भइहाल्ने।
भइहाल्यो।
म एकदमै कतिपय कुरामा चाहिँ एकदम धेरै ओपन पनि छु, कतिपय कुरामा मेरो प्राइभेट कुरामा चाहिँ म एकदमै धेरै हुन्छ नि अलिकति रिजर्भ नै छु जस्तो लाग्छ। तर अब पार्टनरसिपको कुरामा पनि यो कुरामा चाहिँ म अलिकति रिजर्भ नै छु जस्तो लाग्छ। म त्यही भएर अब खै मैले अहिलेसम्म प्लानै गरेको छैन, सोचेको पनि छैन, त्यस्तो दिमागमै आएन।
आएन है।
उमेर पनि भएको थिएन नि,
उहाँ ध्यान व्यानतिरै व्यस्त हुनुहुन्छ, त्यही भएर खासै
ध्यान व्यानतिर बरु ध्यान स्यानको चाहिँ हुनसक्ला है।
ध्यान स्यानतिर व्यस्त हुनेलाई यो एक्टरसँग यसको जोडी उस्तो जोडी हुँदैन रहेछ क्या।
12वटा
जो मान्छे हल अब खल्ती एप्सभन्दा टाढा हुनुहुन्छ, खल्ती एप्स चलाउन जान्नुहुन्न, उहाँहरूको लागि त केही गरिदिनै पर्यो भनेर मैले अब मेरो मुभीको नाउँ पनि नम्बरी सुन, अनि यसो सोचेँ अब केही न केही नयाँ त दिनै पर्यो। जस्तै मैले यो एउटा विषय पनि एउटा नयाँ नै उठान गरेको छु, दर्शकहरूले अब साउन 25 गते त थाहा पाइहाल्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब फिल्म अब सबैले हेर्ने नै हुन्छ, तर हेरिसकेपछि पनि दर्शकहरूले हो नम्बरी सुन हेरेको पछि त हामीले त सुनै पो उपहार पायौँ भनेर एउटा दर्शकहरूलाई पनि एउटा चाहिँ खुसीको माहौल होस्, एउटा जिन्दगीभरको एउटा चाहिँ सम्झना रहोस् भनेर मैले चाहिँ एउटा म चाहिँ एउटा सुन व्यवसायी, मैले चाहिँ अब यही सुनको एउटा इतिहास होस् भनेर नै मैले एउटा यो मुभी बनाएको। त्यसमा चाहिँ मुभी चाहिँ एउटा नाम चाहिँ सुनको, तर कथा उठान चाहिँ सुनबाट छ, तर यसमा चाहिँ लभ स्टोरीदेखि लिएर सम्पूर्ण यसमा चाहिने कमर्सियल फिल्म बनेको छ।
कमर्सियल।
अनि यसो सोचेँ अब फिल्म मात्रै भन्दा पनि एउटा सुन पनि एउटा नाम सँगसँगै जोडिएको भएर राख्दाखेरि अझ राम्रो हुन्थ्यो कि दर्शकहरूले पनि एउटा सधैँभरि सम्झिदिनुहुन्थ्यो कि भन्ने आशाले हो।
त्यही हिरा भएको भए चाहिँ हिरा राख्नु।
हिरा भएको भए हिरा राखिदिन्थेँ।
म चाहिँ आफू सुन व्यापारी भएको भएर मैले हिरालाई भन्दा सुनलाई प्राथमिकता दिन्छु।
त्यो अहिले मैले यसमा चाहिँ भन्नु मिल्दैन।
अडियन्सहरूलाई मात्रै हो कि कलाकारहरूलाई पनि तपाईँले सुनको व्यवस्था गरिदिनु भएको छ?
होइन, कलाकारहरूलाई पनि त मैले गर्नुपर्छ
किनकि उहाँहरूले नम्बरी सुनमा काम गर्नु भएको छ होइन, उहाँहरूले चाहिँ पाउनुहुन्छ कि हुन्न त?
छ पक्कै पनि, पक्कै पनि। अब यस विषयमा चाहिँ अब हाम्रो फिल्मले कस्तो व्यापार गर्छन् होइन, अब फिल्मले कस्तो व्यापार गर्छ, राम्रो व्यापार गर्यो भनेदेखि त अब मेरो त घरको परिवार, घर परिवार नै हो नि। अब मैले अर्को फिल्म सुरु गर्दाखेरि त उहाँहरूलाई अहिले खुसी पारी भनौँ न, पछि मलाई सपोर्ट गर्नुहुन्छ। तर मेरो त्यस्तो नदिने भन्ने नियत चाहिँ छैन। अब यसले राम्रो व्यापार गरोस् होइन।
आउला जस्तै
अब जस्तै अब हाम्रो नम्रता जीको चाहिँ अब बिहा हुनु बाँकी छ, त्यति बेला उहाँले सम्झिदिनु भयो भने एउटा ठुल्ठुलो हार नसके पनि सानो सानो हार भए पनि होइन, जत्रै भए
एउटा यत्रै टाइपको
यत्रै टाइपको।
पनि एउटा होइन, त्यो त मेरो त उहाँको अब घरको मान्छे हो नि त, अब त्यो भएको भएर।
त्यता विनोदजीलाई चाहिँ?
अब विनोदजीलाई पनि अब उहाँले बिहे गर्दाखेरि
बिहे गर्नु पर्यो होला नि त।
ल अब चाहिँ यस्तो लाग्यो कि नम्रताजी र विनोदजीले चाहिँ आजदेखि बिहेको बारेमा सोच्न थाल्नु।
सम्झिनु भयो भने त सोचिदिनु पर्यो, सोचिदिनु पर्यो होइन,
मैले त सोचिसकेँ अब हारकै लागि भए पनि
हारकै लागि भए पनि सोच्नु पर्ला जस्तो छ।
बिहा गर्नु पर्यो, सोच्नु पर्यो हो।
अर्कै लागि भए पनि सोच्नु पर्यो। अहिले सुनको महँगाई कहाँ पुगिसक्यो।
मेरो
सुन पाएपछि फेरि ट्याक्क आफ्नो।
अब उहाँहरूले के बिर्सिदिनु भएन भनेदेखि मेरो प्रड्युसर चाहिँ सुनको पसल छ होइन, नम्बरी सुन भन्ने मुभी बनाइरहनु भएको छ भनेर चाहिँ उहाँहरूले बिर्सिदिनु भएन।
राजुजी, तपाईँ एकदम थोरै बजेटमा फिल्म बनाउने डाइरेक्टरको रूपमा पनि चिनिनुहुन्छ कि
हजुर,
आजकल चाहिँ कति खर्चमा बनाउन थाल्नुभयो?
यस्तो समय अनुसार हो। अब समय अहिले चाहिँ अब 1, 1.5, 2 करोडभन्दा तल फिल्म बन्दैन र त्यही अनुसार पनि पहिला चाहिँ बन्थे। त्यो समय जुन मैले दिलमाया बनाउने बेला बन्थ्यो, अहिले चाहिँ त अब नसोचे पनि हुन्छ। अब त्यही भएर अहिले चाहिँ मैले चाहिँ आर्टिस्टहरूमा पनि कम्प्रोमाइज कुनैमा पनि गरेको छैन, यसमा पनि गरेको छैन, अब आउने फिल्ममा पनि गरेको छैन। त्यो हिसाबले चाहिँ अब प्रगति गर्दै जाऊ, किन एउटा अहिले चाहिँ कन्टेन्ट राम्रो हुनुपर्छ र त्यसलाई चाहिँ हामीले चाहिँ एउटा राम्रो क्यानभास दिनुपर्छ जस्तो लाग्छ मलाई।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।